भने जसले मलाई तेजाब आक्रमण गरेको थियो उसले मेरो अनुहार जलाएको छ, मेरो सपना जलाएको छैन। त्यसरी नै सम्पूर्ण जेनजीलाई के भन्न चाहन्छु भने जसरी हजुरहरू अगाडि आउनु भएको हुनुहुन्छ यो पाइला कहिले पनि पछाडि नपार्नुहोस्। हामी जेनजीलाई पनि अगाडि आउन जरुरी छ, हामी जेनजीहरूलाई पनि चान्स मिल्न जरुरी छ। अवश्य नै हाम्रो देश परिवर्तन हुनेछ। धेरै धेरै धन्यवाद।
धन्यवाद मुस्कान खातुनलाई। जेनजीहरूको नेतृत्व गरेर आफ्नो मन्तव्य राखेर जानुभएको छ। युवाहरू परिवर्तनको सम्भाग हो। जेनजीहरूले देशमा जुन खालको परिवर्तनको आन्दोलन गर्नुभएको छ,